देखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम डेरी दर्पणमा म नारायणी थापा आज पनि डेरी क्षेत्रको अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु। आज हामी गाई भैँसीको आहार व्यवस्थापनका बारेमा एउटा रिपोर्ट प्रस्तुत गर्दछौँ।
पशुपालन व्यवसायबाट बढी उत्पादकत्व प्राप्त गर्नका लागि पशु आहारा व्यवस्थापन निकै महत्त्वपूर्ण पक्ष मानिन्छ। विभिन्न मौसम अनुसार स्थानीय स्तरमै उपलब्ध स्रोत साधनको उचित प्रयोग गरेर पशुलाई स्वस्थ, सन्तुलित र पोषणयुक्त आहारा दिनु अनिवार्य हुन्छ। पशुलाई कुन अवस्थामा के खुवाउने, कति र कसरी खुवाउने भन्ने विषय नै पशु आहारा व्यवस्थापन हो। उग्राउने र नउग्राउने दुई प्रकारका पशुलाई अवस्था हेरी सन्तुलित आहाराको व्यवस्थापन गर्न सकेमा मात्र पशुपालन व्यवसायबाट उचित लाभ लिन सकिन्छ। यसैलाई मध्यनजर गरी 2037 सालमा नेपाल सरकारले पशु आहारा शाखाका रूपमा छुट्टै संस्थाको गठन गरेको थियो। 2046 सालमा नेपाल कृषि अनुसन्धान परिषदको स्थापना पश्चात यसकै एक महाशाखाका रूपमा रही पशु आहारा महाशाखाले उन्नत प्रविधिका पशु आहाराको क्षेत्रमा अनुसन्धान, प्रविधिगत विकास र सन्तुलित आहारा उत्पादन प्रविधिको विकास गरेर ती प्रविधिहरू पशुपालक किसान समक्ष पुर्याउँदै आएको छ।
पशुको चाहिँ आहारमा के हुनुपर्छ, के कमी छ, देशमा कति आहार उपलब्ध छ, कुन पशुलाई चाहिँ कति आहार चाहिन्छ, कति कम भइरहेछ भन्दाखेरि चाहिँ त्यस्तो चाहिँ पोषण चाहिँ के पुगिरहेछ कि छैन, त्यसको लागि चाहिँ देश पशु आहार महाशाखाले चाहिँ अनुसन्धान प्रोग्राम बनाएर अनुसन्धान गर्छ देशैभरि।
पशुको अवस्था, उमेर, शारीरिक तौल र उत्पादनका आधारमा पशुहरूलाई दिइने सन्तुलित आहाराको मात्रा पनि फरक फरक हुनुपर्दछ। उग्राउने पशुहरू जस्तै गाई, भैँसी, गोरु, भेडा बाख्रा आदिका लागि अवस्था हेरी शारीरिक तौल कम भएका पशुलाई कम र बढी तौल भएका पशुलाई बढी आहारा चाहिन्छ। सामान्य अवस्थाको पशुलाई सरदर तौलको 2.5 देखि 3% सम्म सुक्खा आहारा दैनिक रूपमा खुवाउनु अनिवार्य मानिन्छ। जस्तै यो गाईको तौल 435 किलोग्राम छ। 435 किलोग्राम तौलको यो गाईलाई 2.5 देखि 3% दरले सरदर 11 किलोग्राम सुक्खा आहारा दैनिक रूपमा खुवाउनु पर्दछ भने 1 केजी सुक्खा आहारा बराबर 4 लिटर पानी खुवाउनु अनिवार्य हुन्छ। सामान्य अवस्थामा रहेका उग्राउने पशुहरूको आहाराका लागि यसैगरी पशुको तौलको 2.5 देखि 3% आहारा आवश्यक पर्ने नेपाल कृषि अनुसन्धान परिषद पशु आहारा महाशाखाको अनुसन्धानले देखाएको छ।
पहिले त त्यो पशुको तौल कति छ त्यो चाहिँ अनुमान गर्नु पर्यो। तौल अनुमान गर्नु पर्यो, त्यसपछि उसको चाहिँ दुध हो भने दुध, मासु हो भने मासु कति उत्पादन गर्छ त्यो अनुमान गर्नु पर्यो। त्यो भएपछि अनि तिनीहरूको चाहिँ दिनमा कति चाहिन्छ भन्ने चाहिँ उनीहरूलाई भन्न सकिन्छ। जस्तो मानौँ एउटा चाहिँ दुध दिने गाई, उन्नत जातको गाई छ भने 500 किलो साधारण उसको वेट छ भने 500 किलोको लागि दिनमा चाहिँ उसको चाहिँ 2.5 देखि 3% बडी वेटको शारीरिक तौलको आधारमा उसलाई चाहिँ सुक्खा पदार्थ दिनमा आवश्यक पर्छ।
त्यस्तै गर्भिणी वा दैनिक 10 लिटर भन्दा धेरै दुध दिने गाई वा भैँसीका लागि भने 10 लिटर भन्दा माथि प्रति 2 लिटर दुध बराबर 1 किलोग्राम थप सुक्खा आहारा आवश्यक पर्ने विज्ञहरूको भनाइ छ।
10 किलोभन्दा बढी दुध दिने हुन्छन् उन्नत जातका, तिनीहरूले त घाँस पराल त त्यसको पेट भरिसक्यो, त्यहाँ अरू त अट्दैन घाँस पराल, भनेपछि उसलाई चाहिँ दाना थप दिने, दुध थप दुध बराबर 10 किलोभन्दा बढी दुधको 2 किलो बराबर 1 किलो दाना थप दिने। 14 किलो दुध दिँदैछ भने 4 किलोको लागि चाहिँ 2 किलो दाना चाहिँ थप दिनु पर्यो। त्यो भयो उसलाई चाहिँ दिनभरिलाई उग्राउने पशुलाई सन्तुलित हुन्छ।
यसैगरी शारीरिक वृद्धिको लागि पनि आहाराको थप आवश्यकता पर्ने हुँदा बढ्दो उमेरका पशुलाई सामान्य अवस्थाका पशुलाई भन्दा बढी आहारा आवश्यक पर्छ। जाडो मौसममा पशुहरूको शरीरलाई न्यानो राख्नमा बढी शक्ति खर्च हुने हुनाले गर्मी मौसमको तुलनामा जाडो मौसममा बढी आहाराको आवश्यकता पर्दछ। यदि पशु गर्भिणी भएमा पेटमा भएको गर्भको अन्तिम महिनामा छिटो छिटो वृद्धि हुने हुनाले त्यसबेला गर्भिणी पशुलाई आहारामा विशेष ध्यान दिनुपर्दछ। यसैगरी नउग्राउने पशु अन्तर्गतका बङ्गुर र कुखुराका लागि भने तयारी दाना खुवाउनु पर्दछ। वयस्क बङ्गुरका लागि दिनमा 2 पटक गरी दैनिक 3 किलोग्राम र वयस्क कुखुराका लागि दैनिक 130 ग्राम तयारी दाना खुवाउनु राम्रो मानिन्छ। पशु आहारामा प्रशस्त मात्रामा प्रोटिन, कार्बोहाइड्रेट, इनर्जी, खनिज र भिटामिन तत्त्व भएको हुनुपर्छ। आहारा पशुहरूको रुचि अनुसारको र सजिलै पच्ने खालको हुनुपर्छ। भर्सक हरियो, ताजा र प्रचुर रूपमा पानीको मात्रा भएको आहारा राम्रो मानिन्छ। आहारा सस्तो तर स्वस्थकर हुनुपर्दछ भने हानिकारक पदार्थ रहित हुन आवश्यक छ। पशुका लागि सन्तुलित आहाराको आवश्यकता किन? पशुको शारीरिक र मौलिक विकास गरी उत्पादकत्व वृद्धि गर्न, पशुको शरीरलाई आवश्यक शक्ति पूर्ति गर्न, शरीरको तापक्रम नियन्त्रण गर्न र शरीरभित्रको कोषको क्षय तथा संक्रमणबाट बचाउन सन्तुलित आहाराको आवश्यकता पर्दछ। सन्तुलित पशु आहारा भनेको के हो? पशुहरूलाई चाहिने पौष्टिक तत्त्वहरू उचित मात्रामा उपलब्ध हुने गरी तयार गरिएको दैनिक खुराक नै सन्तुलित आहारा हो। पशुलाई आवश्यक पर्ने कार्बोहाइड्रेट, प्रोटिन, इनर्जी, भिटामिन, खनिज पदार्थ र पानीको दैनिक माग पूर्ति हुने गरी विभिन्न खाद्य वस्तुको ठिक परिमाण र अनुपातको खुराक नै सन्तुलित आहारा हो। यदि पशुहरूलाई मौसम अनुसारको घाँस खुवाउने गरिएको छ भने खनिज पदार्थ र भिटामिनहरू धेरै हदसम्म घाँसबाटै प्राप्त हुन सक्छ। तर सुक्खा मौसममा हरियो घाँसको उपलब्धता नहुने हुँदा हरियो घाँसको परिपूर्तिका लागि पशु आहारा महाशाखाले लामो अनुसन्धानबाट वैकल्पिक आहाराहरूको विकास गरेको छ। महाशाखाले विकास गरेको उन्नत प्रविधिका पशु आहाराहरूमा मिनरल ब्लक, साइलेज अर्थात् घाँसको गुन्द्रुक र घाँस सुकाएर बनाइने हे जस्ता विकसित प्रविधि मुख्य रूपमा रहेका छन्। अनुसन्धानबाट विकास गरिएका यी आहाराहरूलाई दैनिक रूपमा मिलाएर खुवाउने हो भने पशु उत्पादनमा वृद्धि हुने, शारीरिक बनौट बलियो हुने र पशुले थप शक्ति प्राप्त गर्ने महाशाखाको दाबी रहेको छ। महाशाखाले लामो अनुसन्धानबाट विकास गरेका पशु आहाराका यी उन्नत प्रविधिहरू पशुपालक किसान समक्ष सिफारिस समेत गरिसकेको छ। महाशाखाले दुधालु गाई वा भैँसीलाई लक्षित गरेर विकास गरेको मिनरल ब्लक पशुको उत्पादन वृद्धिमा कोसेढुङ्गा साबित भएको छ। धानको ढुटो, नुन, सिमेन्ट, युरियामल, विभिन्न मिनरल र उखुबाट बनेको खुदोको उचित मिश्रणबाट निर्माण भएको मिनरल ब्लकलाई सुक्खायाममा दैनिक रूपमा पशुलाई खुवाउन सकिन्छ।
एउटा वयस्क गाईलाई यो मिनरल ब्लक दैनिक 300 देखि 400 ग्रामसम्म चटाउने हो भने यसले हरियो घाँसको काम गर्ने र पशुहरूको शारीरिक वृद्धिका साथै उत्पादनमा समेत गुणात्मक वृद्धि गर्न सहयोग पुर्याउँदछ। यसकारण पनि मिनरल ब्लक पशु आहारा व्यवस्थापनका लागि अत्यन्तै उपयोगी मानिँदै आएको छ।
हरियो घाँस मात्रै भएको बेला उनीहरूले अब सुक्खा याममा धेरै घाँस भएको बेला उनीहरूले हे र साइलेज बनाएर सुक्खा सिजनमा खुवाउन सकिन्छ। हरियो घाँस उपलब्ध नभएको बेलामा यिनीहरूलाई यो युरिया मोलासेस मिनरल ब्लक र दानाहरू किनेर खुवाउनु पर्छ, अनि मात्रै उत्पादन हुन्छ। नभए त्योहरू व्यवस्था गर्न सकेन भने हुँदैन।
यसैगरी हिउँदको सुक्खा समयमा घाँसको व्यापक अभाव हुने कुरालाई मध्यनजर गरी महाशाखाले वर्षातको समयमा प्रशस्त मात्रामा उत्पादन हुने हरियो घाँसलाई सुकाएर राखी हिउँदमा प्रयोग गर्ने प्रविधिको विकास गरेको छ। बढी घाँस उत्पादन हुने मौसममा हरियो घाँसलाई हावा नछिर्ने भाँडो वा खाडलमा प्लास्टिकको थैला बनाएर गुन्द्रुक झैँ खाँदेर कम्तीमा एक महिनासम्म राखी साइलेज अर्थात् गुन्द्रुक घाँस बनाउन सकिन्छ। घाँसपातको कमी भएको सुक्खा मौसममा गाईबस्तुलाई खुवाउन सकिने साइलेज निकै पोसिलो हुने गर्दछ। यसैगरी घाँसलाई सुकाएर निर्माण गरिने हे खुवाउनाले पनि पशु उत्पादनमा गुणात्मक वृद्धि भएको महाशाखाको अनुभव छ। त्यस्तै हरियो घाँस उत्पादनमा उन्नत प्रविधिको विकास, कोसे घाँस तथा डाले घाँस उत्पादनमा भित्र्याइएको नयाँ नयाँ प्रविधिहरू पनि पशुपालक किसानका लागि फाइदाजनक बनेका छन्। सुक्खा घाँस, पराल, साइलेज र हेका साथै स्थानीय स्तरमै उपलब्ध हुने मकै, चोकर, ढुटो र गहुँ जस्ता कार्बोहाइड्रेटका स्रोतहरू 3 खण्डको 2 खण्ड र प्रोटिनका स्रोतहरू 3 खण्डको 1 खण्ड मिसाएर घरमा नै सुरक्षित दाना बनाउन सकिन्छ। सन्तुलित आहारका लागि पशुलाई सुक्खा पदार्थ अर्थात् घाँस, पराल, डाले घाँस, साइलेज, हे लगायतका खाद्य पदार्थ 2 भाग र यसरी निर्माण गरिएको दाना वा चोकर 1 भाग मिलाएर खुवाउनु पर्दछ। अझ महत्त्वपूर्ण कुरा पशु वा पंक्षीलाई खुवाउने पानी शुद्ध र सफा हुन उत्तिकै जरुरी छ। तब मात्र पशुपक्षी स्वस्थ र निरोगी हुनुको साथै उत्पादकत्वमा समेत वृद्धि हुने देखिन्छ। मासु उत्पादनका लागि प्रयोग हुने पशु जस्तै बाख्रा, भेडा, च्याङ्रालाई खुवाउनु पर्ने दानाको मात्रा। जीवन निर्वाहको लागि प्रत्येक 50 केजी शारीरिक तौल भएकालाई 250 ग्राम सन्तुलित दाना प्रतिदिन दिनुपर्छ। प्रत्येक 2.5 लिटर दुध उत्पादन गर्ने पशुलाई 400 ग्राम दाना प्रतिदिन दिनुपर्छ। गर्भिणीलाई जीवन निर्वाह दानामा थप 250 ग्राम सन्तुलित दाना प्रतिदिन दिनुपर्छ। ब्याडको बोकालाई 500 ग्राम सन्तुलित दाना प्रतिदिन दिनुपर्छ। तर 500 ग्राम दाना एकै पटक खुवाउनु हुँदैन। 24 घण्टामा कम्तीमा 3 पटक खुवाउनु राम्रो मानिन्छ। सन्तुलित दानाको अतिरिक्त 4 केजी घाँसपात मध्ये 3 केजी हरियो र 1 केजी हे वा साइलेज खुवाउन उचित मानिन्छ। दैनिक रूपमा प्रयोग भइरहेको पशु आहारामा के कस्ता गुणहरू वा पोषक तत्त्वहरू रहेका छन् भन्ने कुरा धेरै पशुपालक किसानहरूलाई जानकारी नहुन सक्छ। तसर्थ पशु आहारामा सुक्खा पदार्थ, शक्ति, कच्चा प्रोटिन, प्राङ्गारिक पदार्थ र मिनरल जस्ता पोषक तत्त्वको परीक्षण गरी सन्तुलित आहारा खुवाउने हो भने पशुपालन व्यवसायबाट मनज्ञ फाइदा लिन सकिन्छ। तसर्थ आजैबाट पशु आहारा व्यवस्थापनको विषयमा छलफल गरौँ, सरोकारवाला निकाय र व्यक्तिसँग परामर्श गरौँ र पशुपालन व्यवसायबाट उचित लाभ लिउँ।
भर्खरै प्रस्तुत गर्यौँ गाई भैँसीको आहार व्यवस्थापनका बारेमा तयार पारिएको यो रिपोर्ट।
भोलि दुध र यससँग सम्बन्धित अन्य जानकारीमूलक कार्यक्रम लिएर यहाँहरू समक्ष प्रस्तुत हुने बाचासहित म कार्यक्रम प्रस्तोता नारायणी थापा दुध सेवन दीर्घ जीवन भन्दै बिदा माग्दछु। जय कृषि, जय किसान।